22 गतेसम्म हुन गइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ र म्याग्दी जिल्ला फुटबलले विद्यालय स्तरमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको कुराहरू पनि यहाँहरूलाई म म्याग्दी जेसिसको वर्ष 2024 को कार्यकारिणी उपाध्यक्ष जेसी कृष्ण प्रसाद पौडेलको तर्फबाट र म्याग्दी जेसिसको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै।
धन्यवाद अध्यक्षलाई स्वागत मन्तव्य राखिदिनु भएकोमा। अब कार्यक्रम तालिका अनुसार धन्यवाद कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा। यसै जेसिस कप फुटबलको 21औं संस्करण समापनसम्मको हामीसँग लिखित इतिहास समेटेर हामी यहाँहरूमाझ सकौँ भन्ने हेतुले 21 वर्षको इतिहास 21औं संस्करण सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गरी गत वर्षको विजेता।
सम्मका खेलाडीहरू हेर्दादेखि यो बुलेटिनमा लेखेको सबै कुराहरू हेर्दाखेरि फुटबलको एउटा इतिहास रच्दै यहाँसम्म आइपुगेकोमा विशेष गरी जेसिस परिवारलाई सुरुदेखि आजसम्म ल्याइपुर्याउने सम्पूर्ण पूर्व अध्यक्षदेखि आजसम्मको अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खेलाडीहरू उत्पादन गरेका छौँ। त्यो हिसाबले हामीले ग्राउन्डलाई बनाउन केही समय ढिलो भयो, त्यही पनि अब बन्दैछ। त्यो हिसाबले अघिल्लो साल पनि हामीले भन्ने गरेका थियौँ, अब मेयर साहब पनि हुनुहुन्छ। त्यसकारण यो खेल खेल्दाखेरि त्यो ठाउँ देखेपछि र यहाँ आइसकेपछि हामीलाई जति भन्न सजिलो छ, त्योभन्दा अप्ठ्यारो स्थिति के छ भने यो देशको स्थिति र सबैको स्थिति हेर्दाखेरि नै केही समस्या हो कि खेलकुद क्षेत्रमा लगानी कम भएको हो कि भन्ने तपाईँ हामीले पनि विचार गरेका छौँ। त्यही पनि सबै विद्यालयहरूले सहभागिता जनाउने, त्यसपछि खेल्ने, आफ्नो खेलाडी उत्पादनमा सहयोग गर्ने, कसैले नदिए पनि विद्यालयले आफ्नो स्वैच्छिक स्पोन्सरहरू मागेर हुन्छ अथवा विद्यालय खर्च गरेर हुन्छ, यहाँसम्म ल्याइपुर्याउनु भएको छ। आगामी वर्षमा पनि त्यो हिसाबले ल्याउनु हुनेछ। प्राय विद्यालयले के हो भने खेल्दाखेरि गाह्रो हुन्छ भने केही स्पोन्सरको व्यवस्थापन गर्न सक्नुहुनेछ, किनभने खेल शिक्षक सरहरूले विद्यार्थी भाइ बहिनीहरूले पनि हामी त्यहाँ खेल्न जान्छौँ, त्यसलाई व्यावसायिक रूपमा प्राइभेट सेक्टरलाई मागेर नै हामीले यो नेपालमा खेलकुद चलेको हुँदा व्यक्तिहरू प्राइभेट सेक्टरमा लगानी गर्ने व्यक्तिहरूले नै यो हाम्रो नेपालमा खेलकुद क्षेत्रलाई यहाँसम्म प्राइभेट सेक्टरले माथि पुर्याएको हुँदा तपाईँहरूले पनि खेल खेल्ने कुरामा हरेक कुरामा चाहिँ उहाँहरूसँग समन्वय सहकार्य गर्यो भने खेलकुद।
सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले धेरै कुरा यहाँ व्यक्त गरिसक्नु भएको हिसाबले गर्दाखेरि र जेसिसको इतिहासको विषयमा जुन यो म्याग्दी जेसिसले निकालेको यो बुलेटिन छ, यसमा चाहिँ 22औं संस्करणसम्मका सम्पूर्ण इतिहासहरू यो बुलेटिनमा समेटिएको हिसाबले गर्दा पनि यो जेसिसको फुटबलको विषयमा म धेरै कुराहरू राख्न चाहन्न। आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ। हामी सबैले देशको चाहिँ आर्थिक अवस्था बुझेका नै छौँ भने जसरी हाम्रो यो जिल्लाको एकमात्रै खुला मैदानलाई जुन रूपमा व्यवस्थित रूपले हामीले अगाडि लानुपर्ने हो त्यो सोचे जस्तो गर्न सकेका छैनौँ। तैपनि हामीहरूले पहिला जेसिसको फुटबल सञ्चालन गर्ने बेलामा सुरज सर लगभग लगभग चाहिँ तपाईँको खेलकुद विकास के अरे खेलकुद खेल सञ्चालन गरेर 30-40वटा बल बगाएको इतिहास पनि छ। कुनै कुनै खेलहरूमा तपाईँको चाहिँ 50-40-50वटा बलहरू बगाएको अवस्था पनि छ। त्यति बेला प्याराफिट थिएन, तपाईँको चाहिँ अलिकति चाहिँ त्यति बेला चाहिँ तपाईँको खेलाडीहरूले हान लाउनु भयो भने तपाईँको चाहिँ सुटै तपाईँको चाहिँ खोलातिर हान्ने खालको चलनहरू पनि थियो। यी सबै बिस्तारै खेलाडीहरू पनि अनुशासित हुँदै आउनु भएको छ, एउटा सिस्टममा खेल्न लाउनु भएको छ, सबै कुराहरू बुझ्दै आउनु भएको छ भने अहिले बिस्तारै तपाईँको चाहिँ जनतन तपाईँको चाहिँ एक साइडको म्याग्दी खोला भागतिरको प्याराफिटमा दर्शकहरूले आनन्दपूर्वक चाहिँ खेल हेर्न पाउनु भएको छ भने बल पनि त्यति धेरै तपाईँको खोलामा नजाने अवस्था छ। अब यो हामीले चाहिँ कालीगण्डकी साइडको चाहिँ प्याराफिटलाई चाहिँ तपाईँको चाहिँ बनाउने क्रममा छौँ। नगरपालिकाले पनि केही आफ्नो बजेट राखेको छ, केन्द्रबाट सोचे जति बजेट हामीले ल्याउन सकेका छैनौँ। तैपनि हामीले हाम्रा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ घचघचाउनको लागि अनुरोध गरेका छौँ।
खेल सञ्चालन गरेर फेरि माघे सङ्क्रान्तिमा रोक्ने कि थोरै चाँजो पाँजो मिलाएर हामी थोरै व्यवस्थापन गर्नु छ। यो सधैँभरि निस्किराख्नु पर्ने कुराहरू छ। यो सँगसँगै म पुनः एकपटक यो एभरेस्ट ग्लोबल एजुकेसन लगायत विभिन्न सङ्घ संस्थाहरू स्वदेशमा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले।
यो दुःख सुख गरेर म्याग्दी जेसिसलाई माया गरेर जुन खालको आर्थिक, भौतिक, नैतिक रूपमा तपाईँहरूले समर्थन गर्नुभएको छ, म मुक्त कण्ठले उच्च मूल्याङ्कन गर्दै तपाईँलाई हार्दिकता साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदा दिनहरूमा यो एउटा सिकाइको विषय होस्, खेलाडी उत्पादनको विषय होस्, अफिसियल उत्पादनको विषय होस्, अनुशासन सिकाइको रूपमा लिनको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै म तपाईँहरूबाट।
म्याग्दी जेसिसले फेरि अर्को एउटा इट्टा थप्दैछ खेलकुद क्षेत्रमा। खास आफ्नो क्षमता विकास गरेर समाजमा एउटा क्षमतावान युवा निर्माण गर्ने जेसिस म्याग्दी जिल्लामा चाहिँ फुटबल खेलाडी निर्माण गर्ने अथवा फुटबलको एउटा मानक बनेको छ। अब हामी पहिले पनि भन्ने गर्थ्यौँ, जेसिस कप अध्यक्षको दाबी गर्ने बेलामा अब आउने जेसिस कप गर्न सक्छु कि सक्दिनँ भनेर प्लानिङ गरेर मात्रै अध्यक्षको दाबी गर्नुपर्ने जेसिसको प्रत्येक वर्ष चुनिने नेतृत्वलाई एउटा बर्डन अथवा एउटा भार हुन्थ्यो, रहने गर्छ, प्रेसर पक्का पनि रहने गर्छ भन्ने मलाई लाग्छ। त्यस्तो एउटा मानक बनाइसकेको छ। अघि यसको प्रभाव कति पर्छ भन्ने हेर्ने हो भने देवीस्थानको एकजना देवीस्थान गए, फेसबुक मैले अफिसमा बसेर फेसबुक हेरिरहेको थिएँ, देवीस्थानबाट भोलिबाट सुरु हुने जेसिस कपको टाइसिटका लागि जेसिसको कपको जेसिसको अफिसमा जानलाई गाउँ छोडेर हिँड्यो, बाई बाई फेरि भेटौँला भनेर एउटा स्ट्याटस लेखेर त्यहाँबाट हिँड्नु भएछ। समथिङ बुढाथोकी नाम भुलेँ मैले, समथिङ बुढाथोकीको स्ट्याटस चाहिँ उहाँको 2 बजेतिर हामी मञ्चमा पूर्व खेलकुद विकास समितिको अध्यक्ष हाम्रो नगरपालिकाको कार्यपालिकाको सदस्य कृष्ण विक काठमाडौँबाट आउनुभएको थियो, उहाँको बसाइ अहिले काठमाडौँ भएको कारण र त्यो मञ्चको डिपिआर मञ्चको एउटा फर्मेट चाहिँ उहाँसँगै गएको, उहाँलाई बोलाएको थियो हामीले। उहाँसँग मञ्चमा गएर त्यो खेलको ग्राउन्ड हेऱ्यौँ हामीले। खेलकुद विकास समितिको अध्यक्ष विनोदजी, हाम्रो जेसिसको अध्यक्षज्यूले चुना हाल्दै हुनुहुन्थ्यो, त्यहाँ पन्जा सन्जा लगाएर पानी हाल्दै चुना हाल्दै गर्नुभएको थियो। हामी त्यहाँ पुगेर त्यो ग्राउन्ड नाप्यौँ अनि ग्राउन्ड नापेपछि मोबाइल खोलेर यसो हेर्ने बेलामा चाहिँ जेसिस कपको लागि सहभागी हुन गाउँमा बाई बाई र बेनीमा भेटौँला, उहाँले हुटिङ गरेर नै बोलाउनु भएको छ है, आफ्नो समर्थकहरूलाई मञ्चमा आइदिनुहोस् भन्नुभएको छ। सायद देवीस्थानबाट पनि खेलाडी आउनुभयो होला अथवा त्यो सर अर्को स्कुलको कतिको शिक्षक हुनुहुन्छ कि। त्यहाँसम्म यसको हिजो सुरुमा 4वटा विद्यालय, दोस्रोमा 4वटा विद्यालय, त्यहाँबाट बढ्दै बढ्दै गएर अहिले प्रतिस्पर्धामा अब त्यहाँ जाँदाखेरि जितिन्न के अरे अथवा त्यहाँ जाँदाखेरि रिमार्केबल भइन्न के अरे भनेर स्कुल नै ब्याक हुनुपर्ने र गुणस्तरीय विद्यालय मात्रै सहभागी हुने कन्डिसनमा जेसिस कप पुगिसकेको छ। यो अभियानमा सुरुदेखि खट्नुहुने सबै जेसिस कर्मीहरूलाई चाहिँ बेनी नगरपालिकाको प्रमुखको हैसियतले चाहिँ धन्यवाद र उहाँहरूलाई चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हजुरहरूले देख्नु नै भएको छ, पोल हामीले धेरै अगाडि सार्न मिल्थ्यो मन्दिरसम्म। मन्दिरलाई पनि म धन्यवाद दिन चाहन्छु, त्यहाँको व्यवस्थापन समिति र त्यो अभियानमा सहयोग गर्नुहुने। हुन त नगरपालिकाकै काम हो, नगरपालिकाकै प्रवक्ता हुनुहुन्छ, तैपनि त्यो साथी भएको हिसाबले, क्लासमेट भएको हिसाबले त्यो व्यवस्थापन समितिको अध्यक्षलाई अलिकति ग्रिपमा राखेर त्यो मन्दिरको वाल सार्नमा जुन प्रयास गर्नुभयो, हाम्रो रमेशजीलाई पनि धन्यवाद दिनुपर्छ, त्यो मन्दिरलाई पनि धन्यवाद दिनुपर्छ। अब त्यो लम्बाइ पुर्याउनलाई अब हामीलाई मन्दिरतिरको कुनै समस्या छैन, प्याराफिट बराबरको ग्राउन्ड हामीले बनाउन सक्छौँ। अब दुईवटा फ्रेम ढलान गर्नु पर्थ्यो, लम्बाइ हामीले टार्गेट गरेको 3 मिटर मात्रै हो, तर आज नाप्दा 5 मिटर सरेको रहेछ मन्दिर। ग्राउन्ड हामीले 96 मिटरको मात्रै बनाउने सोचेका थियौँ, अब 97 मिटरको 100 नपुग्ने रहेछ। हामी 97 अथवा 98 मिटरको ग्राउन्ड बनाउने बेलामा पहिले हामीले पुरानो दुईवटा मात्रै, दुईवटा जुन शौचालय बनेको भन्दा माथिल्लो भाग रहेको दुईवटा मात्रै ढलान, दुईवटा छोडेर ढलान गरे पुग्थ्यो भने हाम्रो ग्राउन्ड 1 मिटर बढाउनु पर्ने भएकोले अझ एउटा कोठा चाहिँ ढलान गर्नुपर्ने भयो। ढलानमा करिब करिब 12 देखि 15 लाख चाहिँ एउटै कोठाको ढलानमा खर्च हुने एस्टिमेट आएको छ। त्यो कारण अहिले उताको कर्नर हान्ने हामीले लम्बाइ पुगेको छ, चौडाइ पुर्याउनलाई त्यो भाग ढलान गर्नै पर्छ र यो पटक चाहिँ हामीलाई सङ्घ सरकारबाट 20 लाख रुपियाँ, त्यो पनि खेलकुद मन्त्रालयले प्रदेश खेलकुद मार्फत जिल्ला खेलकुदलाई उपभोक्ता समिति गठन गर्ने वडाको उपस्थितिमा र जिल्ला खेलकुदको सिफारिसमा प्रदेशको इन्जिनियरलाई जिम्मा लगाएको छ। हामीले एस्टिमेट गरेर उहाँलाई उपलब्ध गरायो भने प्रदेशको इन्जिनियर आउनुहुन्छ, उहाँको 20 लाख र हाम्रो 25 लाखले यो पटक हामी त्यो तिनवटा कोठालाई ढलान गर्छौँ र प्याराफिटका लागि पिल्लर उठाउन सुरु गर्छौँ। यता बाहिरको भागको चाहिँ हामी ढलान नगरिकन प्याराफिट माथि लाने हो, पिल्लर उठाउँछौँ। अनि यता बेलको रुखमा मैले प्रकाश माईमा पढ्ने बेलामा त्यो बेलको रुखमा हामी चढ्थ्यौँ, त्यो स्कुलको ग्राउन्डभित्र थियो, अहिले मन्दिरको ग्राउन्डभित्र पुग्यो, कम्पाउन्डभित्र छ। त्यसलाई थोरै 2 देखि 2.5 मिटर मात्रै झार्दा हुन्छ। हामीले पहिले नाप्ने बेलामा 5 मिटरै चाहिने जस्तो देखेको थियो, आज हेर्दा चाहिँ 2 देखि 2.5 मिटर मात्रै झार्दा चाहिँ हामीलाई पुग्छ। अझ त्यो उहाँहरूको मन्दिरको गेट पनि आउनु पर्दैन, मन्दिरको गेटभन्दा यतातिर नै मञ्चतिरबाट राखेको गेटलाई नै भट्काउनु पर्दैन, त्योभन्दा भित्र मञ्चकै साइडतिर मात्रै भत्काउँदा पुग्ने रहेछ। त्यो भत्काएर अर्को पटक भने तपाईँहरू 11जना खेल्न पुग्ने। अब जेसिस कप सकिएपछि तपाईँहरूको फर्मेट चाहिँ 10 नभइकन अब स्कुलमा प्र्याक्टिस गर्दा चाहिँ 11जनाकै प्र्याक्टिस गर्नुपर्ने भयो। अर्को पटक चाहिँ हामी यो पटकको ठेक्का नै हामीलाई त्यो रकमले पुग्छ। र प्याराफिट बनाउँदैनौँ हामी। अर्को वर्ष प्याराफिट तपाईँहरू आउने बेलामा काली साइडतिरको प्याराफिट खाली नै हुन्छ, हामीलाई कतैबाट पैसा प्राप्त भएन भने त्योभन्दा नेक्स्ट इयरको बजेटमा हामी राख्छौँ भने यो वर्ष चाहिँ तपाईँहरू 11जना खेल्न पुग्ने गरी ग्राउन्ड भने यो पटककै बजेटले पुग्छ। तपाईँहरू 11जनाकै फर्मेटमा अहिले पनि 10जना खेल्न मिल्ने गरी हामीले ग्राउन्ड बढाउन सक्छौँ। खेलकुद विकास समितिको अध्यक्षले र के अरे फुटबल सङ्घको अध्यक्षले र कृष्णजीले बिहान छलफल गर्दै हुनुहुन्थ्यो, तर हामीले कोर्ट बनाइसकेपछि 11 पुग्ने गरी बनाउन भनेर अहिले ठेक्का लगाउँछौँ। रमेशजीले भन्नुभएको छ हामी अफिसमा सल्लाह गर्छौँ, मञ्च बन्द गर्नुपर्ने जस्तो देखिएको छ केही समय। त्यो।
अध्यक्ष तथा म्याग्दी जेसिस वर्ष 2024।
प्रतियोगिता 2024 हो र मैले यसको मूल नारा पनि हामी पनि सिकिराखेका छौँ। हामीहरू पनि विद्यार्थी हौँ, हामी नेतृत्व र व्यक्तित्व विकासका निम्ति लागेका विद्यार्थीहरू हौँ र हामीले यहाँ त्यही सन्दर्भमा हामीले आफ्नो अभियानलाई अगाडि बढाउँछौँ। र त्यसो हुँदाखेरि हामीले यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्न वर्षैपछि प्रत्येक वर्षको जेसिसको कार्ययोजनामा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछौँ। त्यसै सम्बन्धमा त्यही सोही अनुरूपको हामीले यो जिल फुटबल प्रतियोगिता प्रत्येक वर्ष गर्ने गरेका छौँ र यो वर्ष 2024 मा 22औं संस्करणमा हामीहरू आइपुगेका छौँ। यसको गरिमा, यसको ऐतिहासिक महत्त्व अघि नै चर्चा भइसकेको छ, यसमा धेरै म जान चाहिनँ। र म यो जुन यो म्याग्दी जेसिसको प्रत्येक वर्षको फुटबल प्रतियोगिता छ, यो वर्ष 2024 मा नगरपालिकाको तर्फबाट जुन अघि नै भनिसक्नुभयो नगर प्रमुखले रु 1 लाख रुपियाँ हामीलाई चाहिँ उहाँले विनियोजन गरिदिनु भएको थियो। उहाँप्रति म नगर प्रमुख लगायत सिङ्गो नगर कार्यपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी एभरेस्ट ग्लोबल एजुकेसन भिसा, जसले हामीलाई 5औं वर्षसम्म प्रत्येक वर्ष 1 लाख दिने र आपसी समझदारीमा आवश्यकता अनुसार थप्दै जाने हामीले जुन सम्झौता गरेका छौँ, त्यसले पनि यो म्याग्दी जेसिसको फुटबल प्रतियोगिताको अभियानलाई असाध्यै सहयोग पुग्नेछ हामीले ठानेका छौँ। र म एभरेस्ट ग्लोबल एजुकेसन भिसा बेनी शाखाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यो फुटबल प्रतियोगितालाई सम्पूर्णले महानुभावहरूले, देश विदेशमा रहेका महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी बेनी नगरपालिका लगायत अन्य पालिकाहरू र बेनी नगरपालिका केही वडाहरूले पनि हामीलाई आर्थिक सहयोग गर्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र सबैलाई यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति आज उद्घाटनसम्म आइपुग्दा र यसको समापनको क्रम त बाँकी नै छ, त्यहाँसम्मको लागि जुन यात्रा हामीले आज सुरु गरेका छौँ र यो आजसम्म र यो सकिन्जेलसम्म सहयोग पुर्याउनको लागि आफूलाई कम्मर कसेर म्याग्दी जेसीलाई सघाउनु भएका सम्पूर्ण जेसीका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण अग्रज पूर्व अध्यक्षज्यूहरू, सबै जो यो अभियानमा जोडिनु भएको छ सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यो 22औं जिल्ला स्तरीय अन्तर्मावि जेसी कप फुटबल प्रतियोगिता 2024 को उद्घाटन समारोह यही समापन भएको जानकारी गराउँदछु।